नमस्कार, फेरि पनि म हजुरहरूको सामने एउटा सानो कुरा लिएर आइसकेको छु। कुरा चाहिँ के छ भनेदेखि सानो भए पनि एकदम महत्त्वपूर्ण कुरा छ। जुन हामीले यो गएको फागुन 21 गतिको निर्वाचनमा गोर्खा क्षेत्र नम्बर 1बाट जिताएर पठाएको सांसद सुदन गुरुङले चाहिँ दिन प्रतिदिन एक एकवटा कामहरूको बारेमा उनले भन्दै गइरहेको छन्। आफूले चाहिँ अब गर्न सक्ने या नसक्ने त्यो चाहिँ भोलिको दिनमा देखिन्छ। उनले अस्ति मात्रै गएर नेपाली टेलिकममा गोर्खाको विभिन्न ठाउँहरूमा टावर अझै पनि नभएको, नेटवर्क एकदम नटिप्ने भएको कारणले उनले त्यो आवाज पनि भनिसकेको छन् भनेदेखि साथै डाटा सकिने बित्तिकै मेन ब्यालेन्सबाट पैसा नकाटिनलाई पनि केही सेवा सुविधा तपाईँहरूले यो बारेमा पनि सोचिदिनु होला भनेर उनले दुईवटा आवाज उठाइसकेका थिए। त्यो लगतै आज रास्वपाले राखेको पहिलो बैठकमा पनि आफ्नो सिद्धान्तले उनले भ्याटेसम्म के भनेको छन् भनेदेखि आफूले पाउने जुन सेवा सुविधा सरकारबाट लिने सांसद बापत पाउने तलब भत्ता कुनै पनि नलिने, सधैँ सरकारी कुनै साधन पनि नचढ्ने, सबै खर्चहरू आफैले गर्ने र आफूले पाउने सेवा सुविधा चाहिँ सबै जेनजी आन्दोलनमा घाइते भएका पीडितहरूलाई वितरण गर्ने भनेर उनले खुलासा गरेको छन्। यो चाहिँ अब उनले पुरा गर्न सक्छन् सक्दैनन् के हुन्छ भन्ने कुरा चाहिँ भोलिको दिनमा देखिन्छ। यस्तै अरू अपडेटको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरेर फलो गरेर राखिराख्नु होला। हस्, धन्यवाद।